सानो 8 वर्षदेखि बिमारी भएर अनि धेरै घाउहरूले सतिएर म भित्रै पनि घाउ थियो अनि म मर्ने अवस्था थिएँ। जब जवान हुँदा पनि म साह्रै मेरो सिकिस्ती थियो। धेरै अब सत्यताको बारेमा चाहना गर्थेँ, पूजाआजा गर्थेँ होइन, धुपधुमार गर्थेँ, तर कहिले पनि मलाई राम्रो नहुने, निको नभएने होइन, एकदमै निराश। म एकदमै 12 वर्ष पीडित भएर बसेँ।
हजुर।
अनि धेरै मैले उपचार गरेँ, ठाउँ ठाउँमा धेरै कोही नजाने ठाउँमा पनि पुगेँ र पनि पाइनँ।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।
ल भयो।
यहाँ सबैलाई ख्रीष्ट येशूको शक्तिशाली नाममा जय मसीह, साथै नमस्कार। आज हामी यहाँनिर आइपुगेका छौँ इटहरीमा, यहाँनिर हाम्रो पावल दाईको रुममा। उहाँसँग म केही उहाँ हुनुहुन्छ हाम्रो पावल दाई। उहाँ विगत लामो समयदेखि सेवाकाईमा रहनुभएको थियो र मलेसियामा उहाँले हामीलाई धेरै कुरामा सहायताको हौसला दिनुभएको छ र आज म उहाँको चर्चमा, उहाँको ठाउँमा आज म आएको छु र तपाईँहरूले यो CCC Nepali ministry Malaysia Nepal जतिले युट्युब च्यानल हेर्नुहुन्छ, तपाईँले आज उहाँसँगको कुराकानी र उहाँको गवाही तपाईँले सुन्न सक्नुहुनेछ। आउनुहोस्, म उहाँको पावल दाईलाई विशेष गरेर सर्वप्रथम यो हाम्रो च्यानलमा उहाँलाई म निमन्त्रणा गर्न चाहन्छु। तपाईँलाई स्वागत छ हाम्रो यो CCC Nepali ministry Malaysia नेपालमा। सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।
दाइ, तपाईँको छोटो परिचय दिनुहोस् न।
हुन्छ, सबैलाई मेरो जय मसीह।
हजुर, जय मसीह।
जय मसीह। मेरो नाम चाहिँ प्रेम मगर हो है।
हजुर।
मेरो जन्मथला ताप्लेजुङ हो। अनि म सानैदेखि नै मेरो पुर्खाहरू परमेश्वरमा थिएन र म त्यसैमा थिएँ। अनि म सानो 8 वर्षदेखि बिमारी भएर अनि धेरै घाउहरूले सतिएर म भित्रै पनि घाउ थियो अनि म मर्ने अवस्था थिएँ। जब जवान हुँदा पनि म अवस्था साह्रै मेरो सिकिस्ती थियो। अनि जब मैले परदेश गएर अनि परदेश चाहिँ म उता घरदेखि छोडेर, पहाडदेखि घरदेखि छोडेर इन्डिया गएको थिएँ।
परदेश चाहिँ कहाँ जानुभयो अनि दाइ? इन्डिया जानुभयो है? हजुर।
इन्डिया गएँ। इन्डियामा जाँदाखेरि पनि मैले धेरै अब सत्यताको बारेमा चाहना गर्थेँ, पूजाआजा गर्थेँ होइन, धुपधुमार गर्थेँ, तर कहिले पनि मलाई राम्रो नहुने, निको नभएने होइन।
हजुर।
अनि म चाहिँ एकदमै निराशपना हुने, काम गर्दा पनि कति मलाई फाइदा नहुने अनि सबै घाउहरू हुने।
तपाईँ घाउ चाहिँ कस्तो घाउहरू कहिले पनि निको नहुने, बच्चैदेखि घाउ कति
मेरो कहिले मेरो 8 वर्षदेखि मलाई 20 वर्षसम्म छ।
20 वर्षसम्म तपाईँ त्यत्रो 8देखि भन्दा लगभग 12 वर्ष तपाईँले घाउै घाउले।
12 वर्ष हो, 12 वर्ष। यो एकदमै मैले अहिले म एकदमै 12 वर्ष पीडित भएर बसेँ।
हजुर।
अनि धेरै मैले उपचार गरेँ, ठाउँ ठाउँमा धेरै कोही नजाने ठाउँमा पनि पुगेँ र पनि मैले केही पाइनँ।
हजुर।
अनि मैले सबैले भन्थ्यो यीशुलाई विश्वास गर भन्थ्यो, म त मन पर्दैन थियो।
हजुर।
अनि मन नपरेको कारणले नै म चाहिँ गर्दिनँ थिएँ, तर पढ्दा चाहिँ राम्रो लाग्थ्यो।
हजुर।
तर पनि मलाई अब अरूसँग सबै गाउँ मान्छेले आफ्नो दाजुभाइ छरछिमेकी यस्तो भएकोले म पहिलादेखि नै त्यो पुर्खाको उसमा भएकोले मलाई उताको डर लाग्थ्यो।
हजुर।
अनि मैले उहाँलाई स्वीकार गर्न सकेको थिइनँ र पनि म पीडित भएर मर्ने अवस्था भएर हिँडेको थिएँ, जिउँदै लास भएर हिँड्थेँ। अनि सबैले देख्थ्यो। त्यहाँदेखि मलाई यो अनुहार मात्रै मेरो यति राम्रो, उहाँले पनि मेरो पत्नी श्रीमती छ अहिले, मेरो यो सबै चोटै चोट छ चोट सबै त सबै भित्र भनी भित्र पनि पुगेको थियो 5 इन्च जति।
ए, पुरै अहिलेसम्म 10 वटा सबै शरीरै भरि घाउै घाउ। ए हजुर।
अनि म साह्रै सिकेको थिएँ। अनि पछि नै अन्तिममा म मर्ने अवस्था पुगेपछि अनि मैले अनि नेपालतिर आएँ, फेरि डुलेर उतै गएँ। अनि मर्ने अवस्था आयो र उपचार गरेँ मैले, सिक्किममा पनि गरेँ, भयो जति कमाएँ त्यहीँ जाने।
उपचार गर्नु पनि गर्नुभयो त? हजुर।
भुटानमा गएँ, भुटानको कुहिरे डक्टरहरू मात्रै हुँदो रहेछ त्यहाँ, उनीहरूले पनि भने तातो पानी नखानु, तिमी कस्तो साह्रो यस्तो बिमारी भन्थ्यो।
हजुर।
अनि म केही समय निको हुन्थ्यो, फेरि बल्झी जान्थ्यो। अनि भएन, कति गर्दा नभएपछि अन्तिममा मैले के गरौँ त भनेपछि अनि म धेरै नै देव धुमार, संसारको मूर्ति पूजा, धुप धुमारहरू, देव देवताहरू हरेक हरेक कुरोलाई मान्थेँ, पुजिन्थेँ।
हजुर। हजुर।
मेरो निधारले यस्तो सबैतिर दलिन्थ्यो त्यो मूर्ति, टाउको टाउको जति यो त यसले छुको त अशुद्ध हुन्छ भनेर मैले त्यो टिकाहरू निधारमा सबै यसरी दलिन्थेँ, यतातिर त्रिशुलहरू बनाइन्थेँ है।
सबै ढोगु ढोगु गर्नु। ए हजुर।
अनि म अनि त्यहाँदेखि धेरै गरिन्थेँ, तर म कहिले सन्चो भएन, म त मर्ने अवस्था पुगिसकेको थिएँ। अनि अन्तिममा मलाई मेरो साह्रो शरीर अवस्था पुग्यो। त्यहाँदेखि चाहिँ मैले के गरौँ भने त्यहाँदेखि चाहिँ अनि लास्टमा अनि मलाई दर्शन भयो।
हजुर, दर्शन
दर्शन भएपछि अनि त्यहाँदेखि आऊ छोरा, तिमी साह्रै दुःख पीडितमा छौ, अनि तिमीलाई म केही दिन्छु भनेर मलाई यसरी नै हात समायो।
हाँसमाउनु।
हात समायो अनि आऊ भने म पनि गएँ।
हजुर हजुर
अनि गएपछि त्यहाँदेखि अनि उहाँले यस्तो लानुभयो।
हजुर, हुन्छ, तपाईँ बस्नु। हजुर
त्यहाँ माथि गएपछि त यस्तो छुने पृथ्वी र आकाश एकै ठाउँ यस्तो जोडेको हरियो खर्क थियो। अनि म चाहिँ उठा हेरेर देखाउँदै थियो।
हजुर,
अनि मेरो छेउमा दाहिनेपट्टि हुने त बसिरह
त त्यतिखेर तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको थिएन, विश्वास गर्नुभएको थिएन?
गरेको थिइनँ। अनि
ए, तपाईँलाई सपनामा चाहिँ त्यस्तो दर्शन आयो।
त्यहाँदेखि चाहिँ अनि भोलिपल्ट अनि त्यहाँदेखि मैले यस्तो देखेँ। अनि कता कता खोजी हिँड्दो रहेछु, बजारमा खोजिँदो रहेछु, मन्दिरमा खोज्दो रहेछु, कता कता खोज्दो रहेछु। त्यो आत्माले दिन जिँदाखेरि त ओछ्यानमा लडिरहेको हुँदो रहेछ, ओछ्यानमा।
हजुर, ए असलमा।
अनि त्यहाँदेखि अनि उठेर यसो सम्झेँ। अनि त्यहाँदेखि मेरो आत्मा अब त होस्, मान्छेले थुके पनि थुकोस् भनेर मैले त्यहाँ विश्वास गरेँ।
ए, त्यसमा तपाईँले विश्वास गर्नुभयो। कति सालमा तपाईँले गर्नुभयो, ग्रहण गर्नु?
मैले यो भनौँ 39 सालमा विश्वास
ए, 39 सालमा, धेरै पहिला रहेछ, 48 बौद्धले आएको एक वर्ष पछाडि।
39 सालमा विश्वास गरेपछि त्यहाँदेखि अनि ग्रहण गरेँ।
हजुर
अनि ग्रहण गरेपछि जान्दिनँ थिएँ। अनि प्रार्थना जाने नजानेको त्यत्तिकै मलाई पवित्र आत्माले प्रार्थना गर्नुमा आयो, रुँदै रुँदै भन्यो।
हजुर। अनि त्यहाँनिर तपाईँको बिरामी कस्तो छ घाउहरू चाहिँ?
अनि रुँदै रुँदै प्रार्थना गरेँ। अनि विश्वासले ग्रहण गरेँ। अनि उसले भन्यो, त्यहाँ विश्वास गराउनु भयो। विश्वास गरेपछि म अनि यत्रो मलम ल्याएर प्रार्थना गरिदिनु भयो। अनि यो सबै 15 दिन ओभाएपछि मेरो विश्वास बढ्यो।
ए ए, सुक्दै गयो घाउ त्यो प्रार्थना गरेर मलम लगाइदिएपछि?
विश्वास बढेपछि सुक्दै गयो, विश्वास बढ्यो। लगाएपछि विश्वासले अनि प्रार्थना गर्दै सबै ओभाउँदै गयो। अनि मेरो विश्वास बढ्यो। त्यहाँदेखि अनि के गरौँ, यो भित्रको चाहिँ अब निको भएन।
हजुर, भित्र।
भित्रको निको भएन, मलाई बस्नु हुँदैन थियो, कहीँ जानु, खालि जङ्गलमा जानुपर्ने अनि कि टोइलेटभित्र जानुपर्ने है।
हजुर
अनि यस्तो जिन्दगी हुन्थ्यो, म कसैलाई भन्दिनँ थिएँ।
हजुर
अनि सरमको कुरा थियो। त्यहाँदेखि अनि अन्तिममा चाहिँ अनि सबै कुरो मैले खानेकुरो छोडेँ।
हजुर
खानेकुरो सबै कुरो छोडेपछि त्यहाँदेखि चाहिँ मैले घुँडा टेकेँ, प्रार्थना गरेँ। अब दाजुभाइ सबैले मलाई घृणा गरेर टाढो भयो।
हजुर। त्यो समयमा तपाईँलाई त्यो बिरामी अवस्था त मरौँ मरौँ पनि लाग्थ्यो होला है, किन यस्तो जिन्दगी जस्तो लाग्थ्यो होला?
कोही मेरो आफ्नै त्यस्तै हुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ मैले पछि चाहिँ मैले बिहे गर्न चाहिँ यसो उपवास बस्नु भन्यो पास्टरले। उपवास बसेँ।
हजुर,
उपवास बसेको एक दिन बसेँ। अनि अस्तिपल्ट 3 दिनको राखेर अनि 3 दिनको बसेपछि चाहिँ म यसरी बसिराख्दा यसरी सर्प निक्लेको मेरो मुखबाट।
तपाईँको मुखबाट तपाईँले देख्नुभयो?
देखेँ, आँखाले देखेको। अनि यसो बोल्नु भन्छु, त्यो त यस्तो दुईवटा जिब्रो मेरो आँखा यति पर निक्लेर
तपाईँले त्यो फास्टिङ उपवास प्रार्थना गर्दाखेरि चाहिँ तपाईँले देख्नुभयो?
बसेर देखेँ। अनि यस्तो निक्ल्यो। अनि म त बोल्दैन। अनि त्यहाँ यताबाट अनि दुईजना प्रभु अनि दुईजना सेतो मान्छे आएर अनि कैँचीले, त्यो एउटा पत्रिका छ, कैँची छ नि, हो त्यस्तो कैँचीले चट्टै काटिदिएपछि पर उफ्रेर गयो।
हजुर हजुर
अनि त्यो चाहिँ फत्रै फत्रै गयो।
हजुर,
त्योदेखि अलि यता सर्यो, त्यहाँ निक्लेर अनि यत्रो थुप्रो भयो, त्यो चाहिँ कालो सर्प यत्रो।
कालो सर्प।
अनि त्यहाँदेखि चाहिँ म छङ्ग भएर त्यहाँदेखि अनि मलाई प्रभुले अनि त्यहाँदेखि चुन्नु भएछ। अनि म त्यत्तिकै प्रचार गर्न बोल्न सक्ने भएँ। अनि सबै मान्छे यत्तिकै यति मेरो पछि आउनु थाल्यो।
हजुर,
अनि त्यहाँदेखि पछि परमेश्वर विश्वास गरेको सबै त्यो पनि अनि पछाडि एक वर्ष बादमा कहाँ गयो, निको भयो, ट्याक्टु परेन।
एक वर्षमा चट्टै त्यत्तिकै नै तपाईँ हस्पिटल जानु परेन,
दबाई पानी खाँदै त्यो दबाई पानी तातो पानी खानेकुरो चाहिँ मैले मूर्ति पूजा छोडेँ। अनि त्यस्तो व्यभिचारहरू छोडेँ, सबै जाँड रक्सी खान छोडेँ, सब महात्मा टाकटुक सबै संसारको छोडेर सबै छोडेपछि चाहिँ अनि म भनेन, आफैले मैले छोडेँ।
सबै छोड्नुभयो। तपाईँले कसैले छोड भनेन, आफैले तपाईँले छोड्नुभयो।
अनि त्यहाँदेखि अनि त्यहाँदेखि चाहिँ अनि मैले विश्वास गरेँ, निको भयो।
हजुर
निको भएर त्यहाँदेखि अनि गाउँ गाउँमा पुजारीहरूलाई, त्यहाँ बाइबलमा छ पुजारीहरूलाई पण्डितहरूलाई गएर भन भनेको रहेछ। अनि तिनीहरूले गएर उनीहरूलाई सुनाउँथे, भन्थे।
हजुर
अनि त्यसरी निको हुँदै हुँदै त्यहाँदेखि अनि आफसे मलाई फेरि प्रभुले माथि लानु, फेरि पछाडि पनि अनि फेरि अनि त्यो उहाँको घोडा, सेतो घोडा चाहिँ एउटा भनौँ सुसमाचार एउटा ठुलो मान्छे राजदूत बस्ने रहेछ।
हजुर
रातो घोडा चाहिँ एउटा न्यायको घोडा रहेछ।
हजुर हजुर
अनि त्यो कुराहरू पनि मलाई देखाउनु भयो। त्यहाँदेखि पछाडि संसारमा आएँ, गाउँ रहेछ, प्रचार गरेर बजार रहेछ, त्यहाँ अनि किनी खानु पनि नपाउने रहेछ, ठाउँ ठाउँमा पुगेँ।
हजुर
अनि त्यस्तो भएर अहिले मैले अनि प्रभुको नाममा चाहिँ धेरै सुसन्देश गर्न सकेँ।
हजुर
अनि प्रचार गर्दै गर्दै अहिलेसम्म म पारिवारिक भएर सेवाकाई गर्दै गर्दै अनि सिक्किममा पनि, उता नागाल्यान्डमा, उता अनि शिलाङ, नागाल्यान्ड, अनि यता सिक्किम, यता नेपालको पहाडतिर अनि अहिले थुप्रै छ।
हजुर। तपाईँ पुग्नुभयो शिलाङ? हजुर, नागाल्यान्ड, सिक्किम पहाडतिर।
त्यो मैले सिक्किमतिर पनि welcome गर्छ। म त अब अहिले अब अवस्था सबैले देखेकै छ होइन।
हजुर।
त्यस कारणले गर्दा अनि प्रार्थना त्यसको लागि नि गर्छु, 1 घन्टा 1.5 घन्टा जति प्रार्थना गर्छु।
हजुर। ए ए
अनि अहिले म चङ्गाइ होछु। अनि मेरो पत्नी यहाँ अहिले छ। अब अबको समय चाहिँ मेरो प्रभुमा मैले कसरी दिनुपर्छ, मसँग केही नभए पनि एउटा उदाहरणमा प्रभुको एउटा नमुना बन्न सकौँ छ।
हजुर
अनि मैले गाएको केही उमेरमा त गाउँथेँ, सबैले पहिला पहिला क्यासेटहरू पठाइदेऊ भन्थ्यो, अनि मेरो स्वर थियो।
हजुर
अहिले त अब अलिक सक्दिनँ पनि होइन, उमेरले पनि त्यही कारण, र पनि म अब केही गर्नु पाऊँ भनेर प्रभुलाई प्रार्थना गरिरहेको छु।
हजुर। ए अहिले चाहिँ तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ।
हजुर, प्रार्थना गर्दैछु। अनि म अब परमेश्वरको केही गर्न सकौँ संसारमा येशूको नाममा भन्ने मेरो छ।
ए हजुर हजुर, धन्यवाद तपाईँलाई। आज हाम्रो यो सिसिसी नेपाली मिनिस्ट्री मलेसिया नेपालमा उहाँ तपाईँको अमूल्य समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र तपाईँले जुन तपाईँ जस्तै धेरै व्यक्तिहरू तपाईँ जतिले चाहिँ यो युट्युब हेर्नुहुन्छ, उहाँको एउटा गवाही छ, उहाँ बिरामीबाट चङ्गा निको हुनुभएको छ। त्यसले गर्दाखेरि अनि तपाईँलाई हामी यो जतिले सुन्नुभएको छ, देख्नुभएको छ, उहाँको यो साँचो गवाही हो है, यो साँचो गवाही हो उहाँले भन्नुभएको छ। र अनि यही अर्कै छ दाजु तपाईँको अरू सरसल्लाहहरू, र उहाँले उहाँको धेरै भजनहरू उहाँले लेख्नुभएको छ र हामी प्रार्थना गरौँ उहाँको त्यो भजनहरू रेकर्ड हुन सकेको होस् भनेर। अनि उहाँको भजनहरूलाई अनि तपाईँहरूले यो सिसिसी नेपाली लाइक सेयर गरिदिनु होला गवाहीलाई, किनकि येशूमा विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन रहेछ है तपाईँ।
छैन, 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 असम्भव छैन, येशूमा असम्भव छैन।
हजुर
अनि मैले परमेश्वरमा आएर म एउटा अवस्थाहरू कमजोर भए पनि म प्रभुमा कमजोर छुइनँ, म धनी छु जस्तो लाग्छ।
हजुर।
त्यस कारणले गर्दा अनि मैले प्रभुको नाममा चाहिँ केही गर्न सकौँ भनेर म प्रयास कोसिस गर्छु, गीतहरू गाइबस्छु। अनि मेरो पत्नीले पनि मलाई सहयोग गर्नुहुन्छ।
ए हजुर
अनि यही एउटा गीत हामीले यो भनौँ त्यो दिनमा देख्छु हारेको शैतान है, मलाई लाग्छ।
हजुर
अनि यो चाहिँ मलाई कस्तो लाग्यो भने त्यो दिनको समयमा हाम्रो स्थिरता जीवन र पवित्र जीवन समर्पण ख्रीष्टमा भएकोले त्यो दिनमा अवश्य नै शैतान हार्छ भनेर मैले त्यो भजन गीत बनाएको छु।
हजुर हार्छ। ए हजुर
त्यस कारणले गर्दा यसमा मेरो पत्नी अमृता इजम र मलाई सहायता गर्नुभएको छ।
हजुर ए धन्यवाद।
अनि
हुन्छ, उहाँलाई पनि अरू उहाँलाई भाउजूलाई पनि हामी धन्यवाद दिन्छौँ। र विशेष गरेर आजको हाम्रो यो अन्तिममा आज हामी अन्त्य गर्दछौँ। र धन्यवाद दाजु तपाईँले आइदिनु भएको लागि, यो अमूल्य समय दिनुको लागि thank you so much. तपाईँ जतिले तपाईँले हेरिराख्नु भएको छ यो सिसिसी नेपाली मिनिस्ट्री मलेसिया नेपाल, तपाईँलाई पनि धन्यवाद।
हवस्,
सबैलाई जय मसीह।
हजुर, हवस्।
यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।